अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार। फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुहुने समस्त दर्शक महानुभावहरूमा म युवा ज्योतिषी अमृत पौडेल स्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामी हरेक दिन बिहान कार्यक्रममा आजको राशिफलको साथमा उपस्थित हुने गर्छौँ। हामी कार्यक्रममा पञ्चाङ्ग राशिफलको विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने गर्छौँ। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया पनि दिन सक्नुहुनेछ भन्दै आज पनि हामी ढिला नगरिकन आजको पहिलो प्रस्तुति सुरुवात गर्न चाहन्छौँ। आजको पञ्चाङ्ग आज विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 17 गते रहेको छ भने इस्वी सम्वत 2021 नोभेम्बर 3 तारिक रहेको छ। शक सम्वत 1943 रहेको छ भने नेपाल सम्वत 1141 कौलागा राक्षस नाम्नी संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु बुधबार कार्तिक कृष्ण पक्ष समेत रहेको छ। तिथिमा त्रयोदशी तिथि 7:14 रहनेछन् भने तत्पश्चात चतुर्दशी तिथि रहनेछन्। नक्षत्रमा हस्ता नक्षत्र 9:16 रहनेछन् भने तत्पश्चात चित्रा नक्षत्र रहनेछन्। योगमा विस्कुम्भ योग 15:41 रहेका छन् भने तत्पश्चात प्रीति योग रहनेछन्। करणमा बडिजकरण 7:14 रहेका छन् भने तत्पश्चात भद्राकरण रहनेछन्। चन्द्रमा कन्या राशिमा विराजमान हुनुहुन्छ। आनन्दादि योगमा आनन्द योग रहेको छ। दिनमान 27 घडी 30 पला रहेको छ भने बिहान सूर्योदय 6:17 जाँदा रहेको छ भने सूर्यास्त बेलुका 5:17 जाँदा रहेको छ। आज व्रत पर्व चाड पर्वहरूमा काग तिहार, काग बलि, त्यस्तै गरेर सुवन तीज न्याय पूजा समेत रहेको छ। त्यस्तै गरेर नरक चतुर्दशी, कुकुर तिहार, रात्रिको अन्त्य, बिहानी पख तेल लगाएर स्नान गर्ने दिन समेत रहेको छ। आजको राहुकाल समय दिउँसो 11:48 देखि 1:19 रहेको छ। राहुकाल समय अवधिमा कुनै प्रकारका शुभ कार्यहरू गर्नु वर्जित रहन्छ। आज बुधबारका दिनमा गर्न हुने शुभ कार्यहरू र गर्न नहुने अशुभ कार्यको चर्चा गरौँ। सुरुमा शुभ कार्यबाट। आर्थिक कारोबार तथा मनोरञ्जनात्मक कार्यहरूका लागि आजको दिन शुभ मानिन्छ। छोटो दूरीको यात्राहरू तय गर्नका लागि पनि आजको दिन शुभ मानिन्छ। फलामका सामानहरू खरिद गर्न, अध्ययन तथा व्यापारको सुरुवात गर्नका लागि पनि आजको दिन शुभ मानिन्छ भने ऋण लिनु परेमा बुधबारको दिन लिनु उपयुक्त मानिन्छ। अशुभ कार्यको चर्चा गरौँ। बुधबारको दिन ऋण कदापि नतिर्नुहोला या ऋणको किस्ता बुधबारको दिन तिर्नु उपयुक्त मानिँदैन। अचल सम्पत्तिहरूको कारोबार गर्न आज शुभ मानिँदैन। बुधबारको दिनमा बुधको दिशा अर्थात् उत्तर दिशातर्फको लामो दूरीको यात्राहरू गर्न पनि आज शुभ मानिँदैन। यो त थियो आजको पञ्चाङ्ग। यस्तै गरेर सुरु गरौँ आजको राशिफल। के कस्तो छ मेषदेखि मीनसम्मको राशि? आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ राशि मध्येको पहिलो राशि मेष राशि। मेष राशि हुने जातकहरूका लागि भौतिक साधन जुट्नाले प्रसन्नता मिलेर जानेछ। आजको दिन तपाईँका लागि सकारात्मक नै हुने देखिन्छ। आजको प्रारम्भ समय नै उत्कृष्ट रहनेछ। श्रम गरिकन मूल्य प्राप्त नहुन सक्छ। यद्यपि आफ्ना कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहन सक्छन्। अरूका लागि बुद्धि खर्चनु पर्नेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। साँझदेखि स्थितिमा सुधार आउने सम्भावना समेत बढेर जानेछ। यो थियो मेष राशि। सुरु गरौँ वृष राशि। वृष राशि हुने जातकहरूका लागि छोटो समयमा उपलब्धि हात पार्ने अवसर समेत प्राप्त हुनेछ। विभिन्न भौतिक साधनहरू सङ्ग्रह गर्ने मौका समेत मिल्नेछ। नौलो प्रकृतिको काम शुभारम्भ गर्ने मौका छ। बिना प्रतिस्पर्धा धनलाभ समेत हुनेछ। आर्थिक लाभ हुने, दिगो काम प्रारम्भ हुने जस्ता कार्यहरूले आज दिन हर्षित रहनेछ। यद्यपि बलजफ्ती गर्दा भने केही मात्रामा हानि भने पुग्न सक्छ। यो थियो वृष राशि। सुरु गरौँ मिथुन राशि। मिथुन राशि हुने जातकहरूका लागि अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम समेत सम्पादन हुन सक्छन्। उपलब्धिले थप उत्साह समेत जगाउनेछ। विभिन्न अवसर प्राप्त हुनाले मन प्रफुल्ल समेत रहनेछ। अतिथिको रूपमा सम्मान समेत पाइने सम्भावना बढेर जानेछ। यो थियो मिथुन राशि। सुरु गरौँ कर्कट राशि। कर्कट राशि हुने जातकहरूका लागि दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट विशेष लाभ मिल्ने योग छ। हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। प्रेम र मित्रताको बन्धन कसिने समय छ। बौद्धिक व्यक्तित्वहरूसँग प्रतिस्पर्धामा उत्रनु पर्ने स्थिति समेत नआउला भन्न सकिँदैन। यो थियो कर्कट राशि। सुरु गरौँ सिंह राशि। सिंह राशि हुने जातकहरूका लागि स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। मध्याह्नपछि व्यावसायिक काममा खर्च बढेर जानेछ। रोकिएका काम बन्नेछन् भने नयाँ काम प्रारम्भ गर्ने समय समेत रहेको छ। व्यवसायमा राम्रै फाइदा हुनेछ भने ज्ञान तथा रहस्य पत्ता लगाउन सकिनेछ, तर स्वास्थ्यमा अलिक कमी कमजोरी भएको अनुभूति समेत बढेर जानेछ। यो थियो सिंह राशि। सुरु गरौँ कन्या राशि। कन्या राशि हुने जातकहरूका लागि अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। अवसरवादीहरूले झुक्क्याउन सक्छन् भने अन्नलाभ पनि हुने समय देखिन्छ। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। कमजोर मानसिकताले पछि परिनेछ भने घरेलु समस्याले सताए पनि प्रयत्न गर्दा विभिन्न काम समेत सम्पादन हुनेछन्। शुभचिन्तकहरूले सहयोगका लागि तत्परता समेत देखाउने दिन समेत रहेको छ तपाईँ कन्या राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ राशि मध्येको सातौं राशि तुला राशि। हिम्मतले काम बनाउन सकिनेछ भने प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय रहेको छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। व्यवसायमा लगानी बढाउनु पर्ने समय रहेको छ। कमी कमजोरी लुकाउँदा पछि परिनेछ भने लामो समयदेखि रोकिएका काम समेत सम्पादन भएर जानेछन्। बेसुरमा वचन दिनाले दुःख समेत पाइनेछ। यो थियो तुला राशि। सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। अतिथिका रूपमा सम्मान समेत पाइनेछ। आजको दिनमा चिताएको काम समेत सफलतापूर्वक अगाडि बढ्ने देखिन्छ। साथै टाढाको यात्राको पनि योग रहेको छ। शुभचिन्तकहरूले आफ्ना योजनामा स्थान दिनेछन्। भौतिक साधन प्राप्त हुनेछन्। व्यवसायले यात्राको अवसर समेत जुटाउन सक्छ। यो थियो वृश्चिक राशि। सुरु गरौँ धनु राशि। धनु राशि हुने जातकहरूका लागि स्यालो मन भएकाहरूले सताउन सक्छन् भने स्वास्थ्य पनि कमजोर बन्न सक्छ। आश्वासन बाँड्नेहरूको भरपर्दा काम बिग्रन सक्छ। शक्तिशाली व्यक्तित्वहरूबाटै अवरोध हुने समय रहेको छ। आश्वासन बाँड्नेहरूले केही मात्रामा झुक्क्याउँछन्, यद्यपि बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम समेत रोकिन सक्छ। यो थियो धनु राशि। सुरु गरौँ मकर राशि। मकर राशि हुने जातकहरूका लागि मेहनत गर्दा विभिन्न अवसर समेत प्राप्त हुनुका साथै दैनिकीमा केही परिवर्तन आउन सक्छ। दिन सामान्य नै छ भन्दा फरक पर्दैन। आम्दानी बढेर जानेछ। परिवारजनका आवश्यकताहरू बिस्तारै पुरा हुँदै जानेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। साँझतिर अवसरवादीहरूले अप्ठ्यारोमा पार्न सक्छन्। हुलमुलमा धनमाल जोगाउने चेष्टा समेत गर्नुहोला। यो थियो मकर राशि। सुरु गरौँ कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूका लागि पहिलेका सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ समेत मिल्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ, यद्यपि निकटता पनि बढेर जानेछ। व्यापारमा पनि प्रशस्त मात्रामा केही फाइदा हुने देखिन्छ भने रोकिएका काम समेत बनेर जानेछन्। विभिन्न अवसर समेत प्राप्त हुनेछन्। नसोचेको ठाउँबाट धनलाभ भूलाभ समेत हुन सक्छ। यो थियो कुम्भ राशि। सुरु गरौँ मीन राशि। मीन राशि हुने जातकहरूका लागि नयाँ काम प्रारम्भ गर्ने समय छ। व्यापारमा मनज्ञ धनलाभ हुनेछ। शुभचिन्तकहरूले राम्रो सहयोग जुटाउनेछन्। प्रतिद्वन्द्वीहरूलाई पछि पार्न सकिनेछ। चिताएको काम पनि पुरा हुन सक्छ। विभिन्न उपहार प्राप्त हुने समय रहेको छ। सहयोगीहरूको साथ जुट्नाले मनमा उत्साह समेत बढेर जानेछ। यो थियो मीन राशि। दर्शक महानुभावहरू, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद प्रकट गर्दै अब भने कार्यक्रमबाट छुट्नुपर्ने समय आइसकेको छ। कार्यक्रमबाट बिदाई लिन चाहन्छु। म युवा ज्योतिषी अमृत पौडेल। यहाँको दिन शुभ रहोस्, यहाँको भविष्य शुभ रहोस्। अस्तु, शुभ मङ्गलम।